साथीहरू, नेपाल युथ काउन्सिलले जुन चाहिँ विभिन्न शीर्षकमा तालिमहरू दिन गइरहेको थियो र त्यसको रिजल्ट अपडेट भर्खरै आइसकेको छ। यदि तपाईले एप्लिकेसन दिनुभएको छ भने रिजल्ट कसरी चेक गर्ने त्यसको बारेमा आज चाहिँ तपाईहरूलाई चाहिँ मैले सिकाउने छु। त्यसको लागि साथीहरू तपाईले मोबाइलको गुगलमा जानुहोला अनि गुगलमा गएर सर्च भन्ने छ अनि सर्च भन्नेमा गएर नेपाल युथ काउन्सिल भनेर सर्च गरिदिनु होला है। अनि सर्च गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ यस्तो इन्टरफेस आउँछ, नेपाल युथ काउन्सिल भनेर आउँछ लोगो सहित। अनि त्यसमा जस्ट टच गरिदिनु होला। टच गरिसकेपछि साथीहरू यहाँ तपाईले नेपाल युथ काउन्सिलको पोर्टलमा तपाई आइपुग्नु भएको छ। अनि यसमा चाहिँ विभिन्न शीर्षकमा तालिम जुन चाहिँ निशुल्क दिन गइरहेको थियो त्यसमा तपाईले एप्लाई गर्नुभएको छ भने तपाईको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। रिजल्ट चेक गर्नका लागि जस्ट थ्री डट छ, त्यसमा टच गरिदिनु होला। टच गरिसकेपछि साथीहरू यहाँ लेखेको छ सूचना केन्द्र, अनि तल लेखेको छ सूचनाहरू, त्यसमा जस्ट टच गरिदिनु होला। टच गरिदिइसकेपछि यहाँ साथीहरू लेखेको छ निशुल्क रोजगारमूलक सिप तालिम कार्यक्रमको विषय र तालिम त छनौट सम्बन्धी सूचना, त्यसमा तपाईले जस्ट टच गर्नुपर्नेछ। टच गरिसकेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ। यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय युवा परिषदले विभिन्न शीर्षकमा तालिम दिन गइरहेको थियो अनि त्यसको नतिजा भर्खरै पब्लिस भइसकेको छ। अनि तपाई पर्नु भएको छ कि छैन त्यो छनौट अन्तर्गत, यदि छनौट भएको छ भने तपाईलाई त्यसको लागि अन्तर्वार्ता लिनेछ। अन्तर्वार्ता लिइसकेपछि तपाईलाई अन्तर्वार्तामा चाहिँ सामान्य क्वेसनहरू सोध्नेछ। तपाईलाई चाहिँ त्यो ट्रेनिङ चाहिँ किन चाहिन्छ त्यसको मूल्याङ्कन गर्नेछ। मूल्याङ्कन गरिसकेपछि तपाईलाई यदि पास हुनेछ भने तपाईको नाम लिस्ट फेरि नै जारी गर्नेछ अथवा तपाईको इमेल मार्फत तपाईलाई इन्फर्म गर्नेछ। र साथीहरू आजको भिडियो अन्तर्गत रहेर तपाईहरूलाई देखाउने छु मैले जुन चाहिँ तपाईले राष्ट्रिय परिषद सानोठिमी भक्तपुर विभिन्न खालका तालिमहरू दिन गइरहेछ। त्यस अन्तर्गत तपाईले छनौटमा पर्नु भएको छ कि छैन भनेर यस भिडियोमा देखाउने छु। सो भिडियोलाई अन्तिम समय हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। त्यसको लागि साथीहरू तपाईलाई यहाँ लेखेको छ अन्तर्वार्ताका लागि छनौट भएका उम्मेदवार आवेदकहरू, अनि त्यसमा जस्ट टच गरिदिनु होला। टच गरिदिइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिदिइसकेपछि साथीहरू यसरी चाहिँ यो ओपन भइहाल्छ। यसरी चाहिँ यो ओपन हुन्छ। यसरी चाहिँ ओपन हुन्छ है साथीहरू। सरी, यसरी ओपन भइसकेछ साथीहरू। यसमा तपाईले यसरी चाहिँ लिस्ट देख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाई लिस्ट देख्न सक्नुहुनेछ अथवा तपाईले मैले चाहिँ पोर्टल मोडमा पनि देखाइदिन गइरहेको छु। त्यसको लागि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुनेछ, काठमाडौँ मनपा प्लम्बरको लागि, यदि प्लम्बरको लागि तपाईले आवेदन दिनुभएको छ भने आवेदन नम्बर छ, यहाँ पुरा नाम छ अनि उमेर छ, सम्पर्क नम्बर, इमेल अनि स्थायी ठेगाना, पाइ परेका तालिम केन्द्रहरू।
अनि त्यसमा तपाईले आफ्नो नामसहित देख्न सक्नुहुनेछ, जस्तै हेमराज धमला, अनि यसको सम्पर्क नम्बर छ, इमेल नम्बर छ, कैलाली ठाउँ, काठमाडौँ नगरपालिका, प्लम्बर 390 घन्टा रहेछ। यसरी तपाईले जुन शीर्षकमा ट्रेनिङका लागि एप्लाई गर्नुभएको थियो यसरी तपाईले डाउनलोड गरेर हेर्नुहोला। यदि तपाई परेको छ भने तपाई इन्टरभ्यू दिन सक्नुहुनेछ र तालिम निशुल्क दिनेछ, यसमा केही कुरा तपाईको लाग्दैन। र त्यस्तै काठमाडौँ टेलर सम्बन्धी यसमा जस्तै हेलिना गुरुङ महिला, सम्पर्क नम्बर, जिमेल नम्बर दिएको छ, सिन्धुली ठाउँ, काठमाडौँ महानगरपालिका टेलर। त्यसरी नै यहाँ विभिन्न शीर्षकमा चाहिँ तालिमको लागि एप्लाई गर्नुभएको छ, त्यसको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। यसरी तपाई देख्न सक्नुहुनेछ र तपाई यसरी यो फर्मलाई डाउनलोड गरेर हेर्नुहोला। र साथीहरू, यसमा यतिजनाको मात्र लिस्ट छ, यतिमा तपाईले चेक गरेर आफ्नो नाम चेक गर्नुहोला। र चेक गरिसकेपछि तपाईले मेरो पर्यो कि परेन भनेर आफैले मूल्याङ्कन गर्नुहोला। र यो फर्म धेरै नै ठुलो छ, जस्तै र काठमाडौँ मनपा इलेक्ट्रोनिक यसमा चाहिँ भनेछ इलेक्ट्रिसियनको छ। इलेक्ट्रिसियनमा हेमराज मल्ल पुरुष, जस्तै बागमती प्रदेश, काठमाडौँ महानगरपालिका। त्यसै गरी साथीहरू यहाँ बाटिस्टाको पनि छ, हेमराजनाथ पराल। यसरी आफ्नो नाम हेर्नुहोला र केही समस्या पर्यो भने कमेन्ट गरिदिनु होला, म सोल्भ गर्नेछु। यति भन्दै साथीहरू अर्को भिडियोमा भेटिनेछु। र साथीहरू तपाईले चाहिँ यो फर्म डाउनलोड गरेर आफै नै हेर्नुहोला। यसको लागि तपाईले जस्ट मोबाइलको क्रोममा जानुहोला, सर्च गर्नुहोला। सर्च गरिसकेपछि त्यो पोर्टलमा जानुहोला अनि त्यहाँ अप्सन आउनेछ। अप्सन आइसकेपछि तपाईले यसरी आफ्नो नेम, ठाउँ, मोबाइल नम्बर, जिमेल र स्थायी ठेगाना र तपाईले एप्लाई गरेको तालिम हेर्नुहोला। अनि त्यस भएपछि तपाई आफैले मूल्याङ्कन गर्नुहोला। यति भन्दै साथीहरू अर्को भिडियोमा भेटिनेछु। जय नेपाल, जय मधेस। अर्को अपडेटको साथमा म उपस्थिति हुनेछु। यति जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।